हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। बहुचर्चित राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश राष्ट्रपति भण्डारीद्वारा जारी भएको छ। अध्यादेश जारी भएसँगै काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाइने भएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचन आचार संहिता पालनामा जिम्मेवार बन्न व्यवसायीलाई आग्रह गर्नुभएको छ। पारदर्शिताका लागि चेकबाट चन्दा प्रदान गर्न सकिने उहाँले व्यवसायीलाई सुझाउनु भएको छ। र अनुचित व्यापार सहन गर्न नसकिने अमेरिकी राष्ट्रपति ट्रम्पले बताउनु भएको छ। एसियाली मुलुकको भ्रमणका क्रममा राष्ट्रपति ट्रम्प आज भियतनाम पुग्नु भएको छ। मुख्य समाचारका हेडलाइन्सपछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा चिकित्सा शिक्षा अध्यादेश जारी भएको छ। मन्त्री परिषद बैठकले पारित गरेर राष्ट्रपति कार्यालयमा पुर्याएको लामो समयसम्म पनि अध्यादेश जारी नभएको भन्दै आलोचना भइरहेका बेला आज अध्यादेश जारी भएको हो। सरकारले काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न प्रतिबन्ध लगाउने गरी राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश जारी गर्ने पहल गरे पनि पारित नहुँदै संसदको आयु सकिएपछि सरकारले सो विधेयकलाई अध्यादेश मार्फत जारी गर्ने निर्णय गरेको थियो। काठमाडौँ उपत्यका, काठमाडौँ, भक्तपुर र ललितपुरमा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाइने अध्यादेशमा उल्लेख छ। यस्तै एउटा विश्वविद्यालयले 5वटा मेडिकल कलेजलाई मात्र सम्बन्धन दिन सक्ने अध्यादेशमा उल्लेख छ। यसका साथै मनमोहन मेडिकल कलेजको सम्बन्धनको बाटो बन्द भएको छ। यस्तै पूर्वाधार बिना नै सञ्चालनमा रहेको नेसनल मेडिकल कलेजको सम्बन्धनको प्रक्रिया पनि रोकिएको छ। गत कार्तिक 6 गते बसेको मन्त्री परिषदको बैठकले पास गरेको सो अध्यादेश जारी गर्न ढिलाइ भएपछि मेडिकल शिक्षाको बेथिति विरुद्ध आन्दोलनरत डाक्टर गोविन्द केसीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर असन्तुष्टि व्यक्त गर्नुभएको थियो। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि हेल्थ एन्ड एजुकेसन डायरीमा अब बाँकी प्रसङ्ग। शिक्षा ऐन संशोधन विरुद्ध परेको रिटको दोस्रो पटक आज पनि सुनवाई हुन सकेन। न्यायाधीश ओम प्रकाश मिश्र चीन भ्रमणमा रहेका कारण संवैधानिक इजलासको बेन्च बस्न नसक्दा आजका लागि तोकिएको पेशीमा सुनवाई हुन नसकेको हो। प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली भारत भ्रमणमा गएका कारण गत शुक्रबार तोकिएको पहिलो पटकको पेशी पनि स्थगित भएको थियो। मुद्दाको अर्को पेशी आगामी बुधबारलाई तोकिएको छ। सो ऐनको संशोधन संविधानले गरेको मौलिक हकको प्रतिकूल हुने भन्दै संवैधानिक इजलासमा मुद्दा दायर गरिएको थियो। हिजो मात्रै अधिवक्ता ज्योति बानियाले दायर गरेको मुद्दाको पेशी पनि बुधबारलाई नै तोकिएको छ। काठमाडौँको तिलगंगा आँखा प्रतिष्ठानमा केमोथेरापी सेवा सुरु हुने भएको छ। आँखाका क्यान्सरका बिरामीका लागि अत्यावश्यक केमोथेरापी सेवा नहुँदा बिरामीलाई असुविधा भएपछि अस्पतालले सो सेवा सुरु गर्न लागेको हो। अस्पतालका क्यान्सर विभागका प्रमुख डाक्टर पूर्णिमा राजकर्णिकार स्थापितले केमामा बाहिर बिरामी पठाउँदा फर्केर नआउने, उपचार बिचैमा छाड्ने र फलोअप जाँचमा पनि नआउने क्रम बढ्दै गएपछि अबको एक महिनापछि सेवा सुरु गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। हवस् त यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।